नेकपा र प्रतिपक्षी दल नेपाली कांग्रेसबीच संवैधानिक आयोगको रिक्त पदाधिकारीहरू सदस्यबीच नियुक्ति सम्बन्धमा छलफल भएको छ। त्यसै कारणले अझै पनि अपडेट पुरा रूपमा सुन्नुहोला र आफूलाई लागेको कमेन्ट पनि गर्दै गर्नुहोला साथीहरू। अनि त्यसपछि सोमबार बिहान प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकसँग संवैधानिक आयोग नियुक्तिको सन्दर्भमा छलफल गरेका हुन्। त्यसैगरी यसका उक्त विषयमा कांग्रेसका एकल छलफल गर्दै आएका प्रधानमन्त्री ओलीले सोमबार भने आफ्ना पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डलाई र सामेल गराएर र ओलीले संवैधानिक आयोगको गठन र त्यसलाई पूर्णता दिन उदासीनता देखेको भन्दै उनको नियतिमाथि प्रश्न उठिरहेको बेला सरकार र प्रतिपक्षबीच छलफल अगाडि बढेको हो। सोमबारको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा रिक्त रहेका सबै पदको विषयमा छलफल प्रस्ताव अगाडि सारेका थिए। त्यसमा छलफल अगाडि बढाउन देउवा पनि राजी भएका थिए। कांग्रेस नेता लेखकका अनुसार नेकपा अध्यक्ष प्रचण्डले यस विषयमा पार्टीभित्रै थप छलफलको आवश्यकता रहेको भन्दै मङ्गलबारका लागि समय मागेपछि आजको छलफलमा कुनै सहमति हुन सकेन। भोलि मङ्गलबार थप छलफल हुने भनेर सहमति गरेर नेताहरू त्यस उठेका थिए। पदाधिकारी रिक्त 3वटा विश्वविद्यालयका विषयमा पनि नेताहरू छलफल भएको थियो। ओली प्रचण्ड देउवाबीच आयोगका पदाधिकारी र सदस्यमा भागबण्डा टुङ्गो लागिसकेपछि संवैधानिक परिषदको बैठक राखेर निर्णय बुझिएको छ। संविधान बनेको 5 वर्ष हुन लाग्दा पनि 13 संवैधानिक आयोगमध्ये 10 वटामा 39 पद रिक्त रहेको अवस्था छ। मधेसी, थारू र मुस्लिम आयोगका अध्यक्ष मात्र नियुक्ति गरिएको छ। मधेसी, थारू, मुस्लिम आयोगमा 2075 चैतमा मात्रै नियुक्ति गरिएको थियो। ती तिनै आयोगमा 4-4 जना सदस्य रिक्त हुन बाँकी छन्। प्राकृतिक स्रोत तथा वित्त आयोग पनि अध्यक्षको भरमा चलेको छ। यस्तै प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भए पनि अन्य 4 पद रिक्त छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि पदाधिकारीविहीन अवस्था छ। समावेशी आयोगका अध्यक्ष सुवेदीले राजीनामा दिइसकेपछि उक्त आयोग एक सदस्य मात्र छन्। अध्यक्ष सहित बाँकी 4 पद रिक्त छन्। संविधान अनुसार महिला, दलित, आदिवासी, जनजाति आयोगका अध्यक्ष नियुक्त हुन सकेको छैन। यी आयोगमा अध्यक्षसहित 4-4 जना सदस्य रहने संवैधानिक व्यवस्था छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित 3 पदाधिकारीको भरमा चलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 2 आयुक्त पद रिक्त छ। दिप बस्नेतको कार्यकाल समाप्तपछि आयुक्त नवीन घिमिरे प्रमुख आयुक्त भएका थिए। उनको कार्यकाल पनि सकिँदैछ। अर्का आयुक्त राजनारायण पाठकले घुसकाण्डमा परेपछि राजीनामा दिएका हुन्। निर्वाचन आयोग पनि 2 पद रिक्त छन्। निर्वाचन आयोगमा आयुक्तहरू इला शर्मा र सुधीर शाहको कार्यकाल सकिएपछि रिक्त पद नियुक्ति भएको छैन। महालेखा परीक्षक, लोकसेवा र मानवाधिकार आयोगका मात्र पूर्ण सदस्य छन्। संविधानमा यस भाग बमोजिम गठन भएका आयोगहरूको सङ्घीय संसदले यो संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्ने भन्ने व्यवस्था छ। यस हिसाबले आधा अवधि त उसै गुजारिएको छ। वर्तमान सरकार बनेको 2.5 वर्ष भइसक्दा पनि राजनीतिक भागभण्डाको निहित स्वार्थका कारण संवैधानिक आयोगलाई बाधक बनाएको छ। राज्यको 3 अङ्गको व्यवस्था शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन लागेको हुन्छ। संवैधानिक निकायको व्यवस्था कार्यकारी स्वयं निर्माणित गराउन हो, तर आयोगका पदाधिकारी नियुक्त राजनीतिक दाउपेचको विषयमा बनाउँदा समस्या खडा भएको कतिपयको बुझाइ छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्ने अधिकार प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदलाई हुन्छ। यसमा प्रधान न्यायाधीश, संविधान सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलका नेता र उपसभामुखमा सदस्य रहने व्यवस्था छ। सबै दलको मतयुक्त आयोगहरूमा सर्वसम्मत पदाधिकारी चयन गर्न सकियोस् भन्ने संविधान यस्तो संरचना बनाएको हो। तर त्यही संरचना यति बेला सरकार र प्रतिपक्षबीच भागभण्डामा निकटस्थ भर्ती केन्द्र बन्न पुगेको छ। तर यसलाई राजनीतिक दलको शक्ति सन्तुलनको भविष्य दिने गरेको पाइन्छ। कांग्रेसले खोजेको हिस्सा के थियो भन्दाखेरि यति बेला कांग्रेसले अख्तियार र निर्वाचन आयोगमा एक एक सदस्य खोजेको छ। स्रोतका अनुसार गठन गर्न बाँकी 10वटा आयोगमा 4वटा आयोगको प्रमुख पाउनुपर्ने कांग्रेसको दाबी छ। यसअघि गठन गरिएको 3वटा आयोगमा नेकपाले एकलौटी पदाधिकारी नियुक्त गरेको थियो। कांग्रेसले संवैधानिक आयोगका रिक्त 39 पदमा 4 आयोगको प्रमुखसहित करिब 15 पदको बार्गेनिङ गरिरहेको छ। तर कांग्रेस नेता लेखकले सरकार ठोस रूपमा प्रस्तुत नभएकाले कांग्रेसले कुनै प्रस्ताव राखिन नसकेको बताए। यता नेकपा उपनेता नेवाङका अनुसार विगत सरकार र प्रतिपक्षले गरिने शक्ति सन्तुलनका आधारमा अगाडि बढ्न देउवाले प्रधानमन्त्रीसँग आग्रह गर्दै आएका छन्। प्रधानमन्त्रीले आफ्ना पार्टीभित्र शक्ति सन्तुलन मिलाउन नसकेकाले निर्णय प्रक्रियामा ढिलाइ भएको कांग्रेसको भनाइ छ। तर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग जस्तो कांग्रेसलाई मागे जति भाग दिन नसक्ने व्यवस्था अवस्थामा नेकपा छैन। नेकपा स्रोत अनुसार नेकपाभित्र प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालले पनि आफ्नो हिस्सा खोजिरहेका छन्। प्रचण्ड र नेपाल समूहले संवैधानिक नियुक्तमा नेकपाको भागमा परेको 60% हिस्सा आफूले पाउनुपर्ने दाबी राखेको नेकपा स्रोत बताउँछन्। त्यसैले पनि त ओलीले देउवालाई अख्तियार निर्वाचन आयोगमध्ये एकमा हिस्सा दिन सकिने बताउँदै आएका छन्। हाल प्रचण्ड र नेपाल बीचको मोर्चाबन्दीका कारण अख्तियारमा आफू निकट मान्छे राख्न प्रधानमन्त्री ओलीलाई सकस छ। भेटमा पनि ओलीले लगातार देउवासँग पार्टीभित्रको बाध्यता सुनाउँदै आएको बुझिएको छ। नयाँ प्रमुख आयुक्त आफू निकट ल्याउने तयारीमा रहेका ओली बहुमत सदस्य आफू निकट राख्न चाहन्छन्। तर प्रचण्ड, देउवा र नेपालले जसरी पनि आफू निकट मान्छेहरू अख्तियार घुसाउन हामथाम गरिरहेका बुझिएको छ। कांग्रेसको बुझाइमा संवैधानिक आयोगको नियुक्ति ढिलै हुने गरी नेकपाभित्रैको आन्तरिक विवाद हुने देखिएको छ। अधिकार र जिम्मेवारीका हिसाबले महत्त्वपूर्ण मानिने अख्तियार दुरुपयोग अनुसन्धान, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका निकायमा राजनीतिक खिचातानीका कारण लामो समयदेखि अपूर्ण छन्। यस्तै विश्वविद्यालयका पदाधिकारी नियुक्तको विषयमा पनि राजनीतिक खिचातानी जारी छ। त्यही कारण संस्कृत विश्वविद्यालय, पोखरा विश्वविद्यालय, कृषि तथा पशु विज्ञान विश्वविद्यालय पदाधिकारी विहीनताको अवस्था छ। सरकार र प्रतिपक्षबीच भागबण्डाको आधारमा केही समयपछि त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्त गरिएको थियो। चारवटा विश्वविद्यालयमा 3मा नेकपा र 1 कांग्रेसको भागमा परेको थियो। यसमा कांग्रेस सन्तुष्ट छैन। विश्वविद्यालयलाई नेकपाको कार्यकर्ताको भर्ती केन्द्र बनाएको भन्दै त्रिवीमा कांग्रेस निकट प्राध्यापक र नेपाल विद्यार्थी सङ्घ आन्दोलित छ। पदाधिकारी नियुक्ति गर्न बाँकी विषयमा विश्वविद्यालयमा मध्ये कांग्रेसले संस्कृतमा भाग खोजेको छ। स्रोतका अनुसार बाँकीमा 2 नेकपा र 1 कांग्रेसको आफू निकट उपकुलपति पठाउने तयारी रहेको छ। यो खबर हामीले रातोपाटीबाट लोकेन्द्र भट्टको लेखलाई प्रस्तुत गरेको छौँ। र यो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो रिपोर्ट यो उसबाट चाहिँ बिबिटीलाई बिदा दिनुहोस्। अर्को भेटमा भेटौँला। जय होस्।